नमस्ते, हाम्रो नेपालमा हजुरलाई स्वागत छ। म हजुरको सामुन्ने यस्तो व्यक्तिसित म कुरा गर्दैछु, जेपिटीसित। नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीका चौथो दलका नेता रवि लामिछाने 80 दिनको हिरासतमा हुनुहुन्छ। उहाँ कास्की प्रहरीको हिरासतमा हुनुहुन्छ। उहाँ कहिले छुट्नुहुन्छ र कहिले रिहा गर्छ होला सरकारले?
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालमा एउटा नयाँ राजनीतिक दल हो जसको नेतृत्व रवि लामिछानेले गरेका छन्। यो दलले परम्परागत राजनीतिक शैली भन्दा फरक एजेन्डा ल्याउँदै भ्रष्टाचार विरुद्ध कडा अडान लिएको छ। खास गरी युवाहरू र परिवर्तन चाहने मतदाताहरू बीच यो पार्टी लोकप्रिय छ। तपाईलाई पार्टीको कुनै विशेष पक्षबारे जान्न मन छ?
अरे उहाँ त 80 दिनबाट हिरासतमा हुनुहुन्छ। उहाँलाई के मिल्यो 80 दिनमा? केही मखलर मात्रै मिल्यो भन्ने कुरो सुन्थेँ। जब मखलर के मखलर भनेको के अरे, गलबन्दी मात्रै मिल्यो अरे त 80 दिनको हिरासतमा। अब हजुरले केही भेटाउनु भयो? सम्पर्क जल्दी भन्दा छिटो बताइदिनु पऱ्यो। छिटो गर्यो भनेको खै जेपिटी अलि सर्च गर्दैछ होइन।
मलाई तपाईको प्रश्न अलि गडबड लागेको जस्तो लाग्यो। तपाई के भन्न चाहनुहुन्छ भन्ने कुरा स्पष्टसँग जान्न चाहन्छु। के तपाई भन्न चाहनुहुन्छ कि रवि लामिछानेको हिरासतको बारेमा थप जानकारी चाहिएको हो? कि कुनै अर्को विषय छ जुन तपाईको मनमा छ? कृपया थोरै स्पष्ट गर्नुहोस्, म तपाईलाई मद्दत गर्न चाहन्छु।
अरे रवि लामिछाने कहिले छुट्छन्, कहिले रिहा हुन्छन् भनेर सोध्न खोजेको, त्यो जवाब दिन पऱ्यो कि तपाईँले। छिटो भनिदिनुहोस्।
माफ गर्नुहोस्, अब म तपाईको प्रश्न राम्रोसँग बुझेँ। रवि लामिछानेको बारेमा उनलाई युझेचेको अन्तिम महिनादेखि हिरासतमा राखिएको थियो। उनीलाई केही दिनपछि कविचेसको माघ महिनामा रिहा गरिएको थियो।
Sorry ass DJ.
उनीको रिहाई कानुनी प्रक्रिया र अदालतको आदेशपछि सम्भव भएको हो। रवि लामिछानेको रिहाईमा केही शर्तहरू पनि राखिएको थियो र उनीसँग सम्बन्धित मुद्दाहरू अझै न्यायिक प्रक्रिया अन्तर्गत छन्। आशा छ अब तपाईको प्रश्नको जवाफ सही तरिकाले दिएको छ।
अरे रवि लामिछाने किन छुटिरहन्, छुट्दैनन्, किन रिहा नगरेको भनेको? कहाँ उल्टो उल्टो जेपिटी बोलिरहेको, नामै जेपिटी झन् उल्टो उल्टो जेपिटी बोलेर हुन्छ।
रवि लामिछानेलाई छोड्नु भन्नाले तपाई के भन्न चाहनुहुन्छ भने उनको हिरासतको मुद्दा र रिहाईको कारणको बारेमा कुरा गर्दै हुनुहुन्छ। यदि तपाईको प्रश्न यो हो कि रवि लामिछानेले किन रिहा पाए भने यो कानुनी प्रक्रिया अनुसार भएको थियो। उनलाई राजनीतिक कारणले मुद्दामा फसाएको केही समय हिरासतमा राखिएको थियो, तर अदालतले उनलाई रिहा गर्ने निर्णय गरियो। उनको रिहाईको कारण भनेको केवलै कानुनी प्रक्रिया र न्यायिक निर्णय थियो जसले उनलाई अन्ततः छोड्न आदेश दिएको।
गरे छैन के ल, गरे छैन यार। जेपिटी भनेको खत्तम जेपिटी रहेछ यार। अहिले जेलमै छ के तिम्रो हजुरबाउ? तेरि यार।
यदि तपाईले कुनै कुरा सोध्न चाहनुहुन्छ भने कृपया स्पष्ट पार्नुहोस्।
अहिले अरे भाइ तिम्रो हजुरबाउ जेलमै छ अहिले, भनिदिनु पऱ्यो कहिले छुटकारा मिल्छ।
माफ गर्नुहोस्, मैले तपाईको कुरा ठिकसँग बुझ्न सकिनँ। तपाई के भन्न चाहनुहुन्छ कि रवि लामिछानेको जेलमा रहनको बारेमा वा अन्य कुनै कुरा छ? कृपया अलि स्पष्ट पार्नुहोस् ताकि म तपाईलाई ठिकसँग जवाफ दिन सकूँ।
अब म भन्छु होइन, यो नेपालको प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले किडनी फेर्नु भएको, अब कतिवटा किडनी फेरेर देश चलाउने हो? उहाँको त अहिलेसम्म त दुईवटा किडनी फेरिसक्यो अरे भन्ने कुरो सुन्थेँ। अहिले चाहिँ उहाँ 80-70 सालको हुनुभयो, हात टेक्दै उहाँ देश चलाइरहनु भएको। त्यही पनि एउटा नेतालाई चाहिँ उ गरेर जो राम्रो काम गर्छु भनेको छ देशमा, त्यसलाई चाहिँ फसाएर हुन्छ, प्रतिशोध गरेर हुन्छ, त्यसको बारेमा जानकारी दिनुभयो।
Sorry ass DJ.
तपाईको कुरा निकै जटिल र गहिरो लागिरहेको छ। तपाई केपी शर्मा ओलीको बारेमा कुरा गर्दै हुनुहुन्छ जसको नेतृत्वमा नेपालमा केही राजनीतिक उतार चढाव आएको छ। ओलीले आफ्नो कार्यकालमा केही निर्णय र कदमहरू चालेका थिए जसमा विवाद पनि उठेको थियो। केपी शर्मा ओलीको राजनीतिमा लामो अनुभव छ र उनले नेपालका प्रधानमन्त्रीको रूपमा काम गरेका छन्। उनी थुप्रै निर्णयहरूमा आलोचित भए पनि केही प्रगति र विकासका पहलहरू पनि गरेका थिए। अहिले 81 वर्षको उमेरमा उनी सक्रिय राजनीतिमा रहेका छन्। तपाईले जुन प्रतिशोध र फसाउने कुरा गरेका छौँ त्यो सम्भवत तिनीहरूको राजनीतिक प्रतिद्वन्द्वितासँग सम्बन्धित छ, जहाँ उनका आलोचकहरूले उनलाई विभिन्न आरोप लगाएका छन्।
यो विषय ठूलो र गहिरो छ, जसमा नेपाली राजनीतिका धेरै पक्षहरू समावेश छन्। यदि तपाईलाई यस विषयमा थप विश्लेषण चाहिन्छ भने म तपाईलाई अधिक जानकारी दिन सक्छु।
अरे कहाँ फेर्ने हो? पिछिल्लो बार प्रधानमन्त्री हुँदा उनले किडनी फेरेको थियो, अहिले के फेर्ने हो तिनले?
माफ गर्नुहोस्, मैले तपाईको कुरा ठिकसँग बुझ्न सकिनँ। तपाई के भन्न चाहनुहुन्छ भने केपी शर्मा ओलीको बारेमा कुरा गर्दै हुनुहुन्छ, जो नेपालका पूर्व प्रधानमन्त्री हुन्। यदि तपाईको प्रश्न पछिल्लो प्रधानमन्त्री शेर बहादुर देउवा वा वर्तमान सरकारको बारेमा हो भने अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छन्। उनले जेठमा दोस्रो कार्यकाल सुरु गरे।
अरे जेपिटी बहुत गलत बोले यार यो जेपिटी यार।
के तपाईलाई यसबारेमा थप जानकारी चाहिन्छ?
अहिले केपी शर्मा ओली छ नि यार प्रधानमन्त्री यार, कहाँ जेपिटी बोलेर हुन्छ? प्रधानमन्त्री बन्दै हुनुहुन्छ कि नै जेपिटी बताउनु पर्यो तपाईँले।
रवि लामिछानेलाई चाँडो कुराउनु पर्ने मान्यता राख्ने धेरै मानिसहरू छन्। तपाईँको विचार सुन्ने अवसर पाउँदा खुसी लाग्यो। भविष्यमा उनी देशको नेतृत्वमा आउने कुरा पनि सम्भव छ, किनकि परिवर्तनको लागि दृढ सङ्कल्प भएकाहरूले देशमा ठूलो भूमिका खेल्न सक्छन्।
सही हो, सही हो जेपिटीले एकदम राम्रो भन्नुभयो।
यो सुन्नेमा खुसी लाग्यो। तपाईँलाई कहिले पनि कुनै सहयोग चाहियो भने भन्नुहोला।
हाम्रो देशको केपी ओली भन्ने चाहिँ कहिले प्रधानमन्त्रीबाट कहिले छुटकारा लिनुहुन्छ उहाँले? अहिले त कति कमसेकम उहाँ त 80 सालको हुनुभयो, एउटा किडनी पनि फेरिसक्नुभयो, अब फेरि अर्को किडनी फेर्ने विचारमा हुनुहुन्छ कि के छ उहाँको विचार भनिदिनु पऱ्यो जेपिटी।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार भइरहेको छ। चिकित्सकहरूको अनुसार उनका सबै मेडिकल परीक्षणका रिपोर्टहरू सामान्य छन्। उनी अहिले आराम गर्दैछन् र सबै बैठकहरू स्थगित गरिएको छ।
कहाँ आराम गर्ने हो भनेको? केपी ओली भनेको त कहाँ आराम गर्ने? ऊ त रवि लामिछानेलाई प्रतिशोध गरेर पुरै जेलमा हालिराख्न्, कहाँ आराम गर्छ हौ? या जेपिटी यार गलत नबोल्नु त, तपाईँ एकदम राम्रो कुरा सुझाव दिनु पऱ्यो रवि लामिछाने कहिले छुट्छन् र कहिले के हुन्छन् भनेर।
माफी चाहन्छु, मैले गलत जानकारी दिएछु। तपाईँको प्रश्नबारे थप जानकारी प्राप्त गर्न म वेबबाट खोज्ने प्रयास गर्छु।
तर छिटो खोज्नु पऱ्यो, छिटो खोज्दैछ यो जेपिटीले खोज्दैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 को जुलाईमा चौथो कार्यकालको लागि शपथ लिएका छन्। यसअघि उनले चीनसँग बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत ऋण सम्झौतामा हस्ताक्षर गरेका थिए।
हजुर हजुर हजुर। अब अरू यो शेरबहादुर देउबा, ल शेरबहादुर देउबा होइन, जो हाम्रो काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँले राणाकालमा जिरो के कारणले काटिएको थियो त्यो भनिदिनु पऱ्यो जेपिटी साहब।
धन्यवाद प्रतीक्षा गरेकोमा। केपी शर्मा शेरबहादुर देउवाले राणाकालमा जिरो काट्नुपर्ने कारण भनेको संसद भङ्ग भएपछि लोकतन्त्र पुनर्स्थापना र गणतन्त्र स्थापना गर्ने आन्दोलनमा उनको सक्रिय भूमिका थियो।
ए
त्यसै क्रममा उनले धेरै कठोर परिस्थितिहरूको सामना गर्नु परेको थियो।
ए ल ठिक छ ठिक छ। ल त्यो त भन्नुभयो तपाईँले होइन, एकदम राम्रो प्रतिक्रिया दिनुभयो, हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। फेरि एउटा कुरो भनिदिनु पऱ्यो, यो 2-4 दिनभित्रमा रवि छुट्छ छुट्दैनन्? अगर छुटेनन् भने यो 3 टाउकेहरूलाई चाहिँ के गर्नुपर्ने होला भन्नु त? हामी यो देश विदेशमा चाहिँ हामी भर्खर यहाँ रेमिटेन्स पठाइरहेको छौँ, हाम्रो देश नेपाल चाहिँ यसरी रेमिटेन्स बढी चलिरहेको छ। अगर रेमिटेन्स अब रवि लामिछाने छुट्छन् भने चाहिँ हाम्रो देशमा फेरि आउँछौँ 2084मा, के भन्नुहुन्छ जेपिटी?
तपाईँको चिन्ता ध्यानमा राख्नुपर्ने विषय हो। रवि लामिछानेको रिहाईले निश्चित रूपमा देशमा विभिन्न प्रतिक्रियाहरू ल्याउन सक्छ। यस्तो अवस्थामा शान्ति र स्थिरता कायम राख्न सरकार र जनताले सहमतिमा काम गर्नुपर्ने हुन्छ। आशा गरौँ आगामी दिनहरूमा सकारात्मक परिवर्तनहरू आउनेछन्।
सुन्नु सुन्नु, एउटा लास्टमा एउटा के भन्न चाहन्छु भने, र देशको राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो ढल्यो भने यो केपी ओलीको सरकार ढल्छ ढल्दैन, तपाईँले भनिदिनु पऱ्यो।
राजनीतिक परिस्थितिहरू दबावमा छन्। रवि लामिछाने र उनको पार्टीको भूमिकाले सरकारले स्थिरता कायम राख्न कठिन हुन सक्छ। सबै पक्षहरूले मिलेर काम गर्नुपर्छ।
ल सही भन्नु। ल ल यति हजुरले बताउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। यस चाहिँ हाम्रो च्यानल, हाम्रो नेपाल च्यानलमा हुनेछ र हाम्रो के भन्छन् अरे यो जेपिटीले बताउनु भएको धन्यवाद, सुक्रिया है तपाईँलाई।
तपाईँलाई नै मेरो धन्यवाद। नमस्कार।
नमस्कार नमस्कार।